Hello everyone, welcome to my vlog. अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म सदा झै मेरो फार्ममा आइसकेको छु। अनि मेरो फार्ममा चाहिँ साथीहरू 32वटा यो खालको माउ बाख्राहरू चाहिँ डेलिभरी भइसकेको छ। मैले दुई पटक हजुरहरूलाई देखाइसकेको छु। यदि हेर्नु भएको छैन, नयाँ हुनुहुन्छ भने यो मेरो च्यानल चन्द्रकला भ्लगमा गएर हेर्नुहोला। यो चाहिँ सबै गर्भिणी हुन आँटेका पठेक्रीहरू हो मेरो। अब टक्क होइन, यो चैतमा चाहिँ यिनीहरू गर्भिणी भइसक्छ। भदौमा असोजमा चाहिँ अनि जन्मिन्छ। एकदम भदौ असोजतिर जन्मिनु चाहिँ राम्रो हो है साथीहरू। किन भन्नुहुन्छ भने धेरै चिसोमा जन्म्यो भने बाख्राहरू चाहिँ चिसोले पाठाहरू मर्ने सम्भावना हुन्छ। त्यही भएर कि फागुन चैत अनि कि त असोज कार्तिकमा जन्माउने चाहिँ राम्रो हो। मेरोमा चाहिँ ठ्याक्कै यही चैतमा 32वटा जन्मिसकेको छ साथीहरू। मैले भिडियो बनाएर हालिसकेको छु मेरो च्यानलमा, भिजिट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु अनि नोटिफिकेसन आउँछ र पुरानोले हेर्दै हुनुहुन्छ। Thank you so much. यो चाहिँ जङ्गलको औले घाँस हो। यो घाँस चाहिँ एकदमै राम्रो हुन्छ, मजाले खान्छ पनि, पौष्टिक आहार पनि मिल्छ। हजुरहरूको जङ्गलतिर छ भने र खुवाउने बानी गर्नुभएको छैन भने यो घाँसलाई चाहिँ बानी पार्नु होला है हजुरहरूले पनि। हाम्रो चाहिँ चरनमा पनि खान्छ यही, अनि घरमा पनि लिएर दिनुपर्छ, यही मजाले खान्छ। किनभने अब चैत वैशाखको महिना छ, जताततै उराँस लाग्दो होइन, घाँस छैन नि त, अनि त्यही भएर साथीहरू। यो चाहिँ पानी आउँदा बस्ने ठाउँ बनाएको भर्खरै नयाँ कटेज, भर्खरै भन्दा पनि एक महिना जति भइसकेको छ। फाइटर भाले चाहिएमा 2500, एकदमै राम्रो चल्लाहरू झार्छ। कमेन्ट गर्नुहोला साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ। यो चाहिँ लुइचे टाइपको भाले हो, घरमा पालेर राम्रो। यसको चाहिँ एकदम यो चाहिँ बयर जातिको जस्तै यो चाहिँ एकदमै राम्रो भाले, ठुल्ठुलो जन्माउँछ। कमेन्ट गर्नुहोला, अन्डा पार्छ मतलब। यहाँ हेर्नु सक्नुहुन्छ यो सानो पोथीले त्यहीबाट निक्लेको चल्लाहरू दामी, एकदमै मासु पनि मिठो हुन्छ साथीहरू। हेर्नुहोस् न कस्तो मजाले एकैछिनमा खाइसक्यो।
यो चाहिँ मेरो पाठा पाठीहरू साथीहरू, यो 32वटा भने मैले यिनीहरूलाई चाहिँ यसरी राखेको छ। हजुरहरूले पनि यसरी नै राख्नुहोला। Thanks for watching.